नेकपा एमालेका महासचिव र एक उपमहासचिव एकै समयमा सामाजिक सञ्जालमा राखेको स्ट्याटसका कारण आलोचित बन्न पुगेका छन्। महासचिव शंकर पोखरेल फेसबुकमा भू राजनीति बारेमा राखेको आफ्नो धारणाका कारण पार्टी बाहिर धेरै आलोचित भइरहँदा उपमहासचिव योगेश भट्टराई भने आफ्नो तस्बिर सहितको एक स्ट्याटसका कारण पार्टीभित्रै धेरै आलोचनाको घेरामा परेका छन्। मंगलबार राति सामाजिक सञ्जालमा महासचिव पोखरेलले प्रमुख शक्ति राष्ट्रका राजदूत एकसाथ फिर्ता हुन लागेको विषयमा आफ्नो धारणा राखेका थिए, तर उनको सो धारणाले उनको बुझाइ कमजोर देखिएको भन्दै विरोध भइरहेको छ। महासचिव पोखरेलले फेसबुकमा लेखेका छन्, नेपालको भू राजनीति निकै संवेदनशील अवस्थामा रहेको संकेत प्रमुख शक्ति राष्ट्रका राजदूतहरूको एकसाथ फिर्तीको योजनाबाट बुझ्न सकिन्छ। तर महासचिव पोखरेलले चिनिया राजदूत छन सङ कार्यकाल पूरा गरेर स्वदेश फर्किन लागेको र नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसन सहित 30 देशका राजदूतलाई फिर्ता बोलाएपछि स्वदेश जान लागेको प्रसंग नबुझेको भन्दै सामाजिक सञ्जालमा उनको आलोचना भएको हो। देशकै ठूलो कम्युनिस्ट पार्टीको महासचिवको भू राजनीतिक बुझाइ र संवेदनशीलताको विषयमा दिएको अभिव्यक्तिले सामाजिक सञ्जालमा आलोचना बढाइराखेको हो। पोखरेलको स्ट्याटसमा कूटनीतिक क्षेत्रका पत्रकार परशुराम काफ्लेले महासचिवलाई नेपालको संवेदनशील भूराजनीतिले यो निर्णय नभएको बुझाएका छन्। आदरणीय शंकर दाजु, एकजना राजदूत कार्यकाल सकिएर र अर्का राजदूत उनको देशको आन्तरिक योजना अनुसार फिर्ता हुन लागेका हुन्। त्यो देशले हामी कहाँबाट मात्र नभएर 29 बढी देशमा खटाइएका राजदूत फिर्ता बोलाएको हो। नेपालको संवेदनशील भूराजनीतिले यो निर्णय गराएको होइन है। यस्तै पत्रकार अनिल गिरी लेख्छन्, महासचिवज्यू, यस्तो निम्छरो सूचना र जानकारीले एमाले जस्तो राजनीतिक दलको नेता कसरी बनिन्छ? चीनका राजदूतको कार्यकाल सकिन लागेको थियो र उनको बढुवा पनि भएकाले उनी फिर्ता जाँदै हुन्। अब रह्यो अमेरिकी राजदूतको कुरा। आफ्नो विदेश नीतिको कार्यान्वयनका क्रममा ट्रम्पले 30 देशका राजदूत र अरू कूटनीतिक पदाधिकारी फिर्ता बोलाएको मध्ये नेपालबाट पनि फिर्ता बोलाइएको हो। अहिलेको सुशीला कार्कीको सरकारसँग असन्तुष्ट भएर चीन र अमेरिका जस्ता देशले राजदूत फिर्ता गरेका होइनन्। भू राजनीति सयौं वर्ष अघि पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यता पत्रकार राजेश वर्माले भने महासचिव पोखरेलप्रति तीखो प्रश्न गर्दै कमेन्टमा लेखेका छन्, महासचिवज्यू, घाँस खाएर महासचिव हुनुभएको हो। एकजना राजदूत कार्यकाल सकिएर र अर्का राजदूत उनको देश अमेरिकाको आन्तरिक योजना अनुसार फिर्ता हुन लागेका हुन्। त्यो देशले हामी कहाँबाट मात्र नभएर 29 देशमा खटाइएका राजदूतहरू फिर्ता बोलाएको हो। नेपालको संवेदनशील भूराजनीतिले यो निर्णय गराएको होइन है। एमालेका केही कार्यकर्ताले भने उनको स्ट्याटसको कमेन्टमा हो हो सही भन्नुभयो महासचिवज्यू भन्दै गलत कुरामा पनि समर्थन गरेका छन्। महासचिवको स्ट्याटसले अल्प ज्ञान छरपष्ट भएको भन्दै आलोचना भइरहेका बेला उपमहासचिव योगेश भट्टराईको एउटा स्ट्याटसले कार्यकर्तामा तरङ्ग सृजना गरेको छ। नेता भट्टराईले मंगलबार साँझ आफ्ना दुई तस्बिरसहित लेखेको 6 शब्दको स्ट्याटसलाई लिएर एमालेका नेता कार्यकर्ताले विभिन्न टिप्पणी गरिरहेका छन्। मंगलबार साँझ घाम अस्ताउँदै गरेको दृश्यसहित भट्टराईले सामाजिक सञ्जालमा आफ्ना दुई तस्बिर पोस्ट गर्दै लेखेका छन्, मित्रहरू, घाम अस्ताएको हो, जीवन होइन। उनको यो स्ट्याटस दुई अर्थी भएको भन्दै एमालेकै नेता कार्यकर्ताले विभिन्न टिप्पणी गरिरहेका छन्। कतिपयले यस्ता अभिव्यक्तिले एमालेलाई कमजोर बनाउने भन्दै ख्याल गर्न भनेका छन्। एमालेकै केही कार्यकर्ताले भने पार्टीलाई मजबुत बनाउनेतिर लाग्नुभन्दा कमजोर बनाउनेतिर लागेको भन्दै उनको आलोचना गरेका छन्। भट्टराई 11औं महाधिवेशनमा ईश्वर पोखरेल खेमाबाट एमाले उपमहासचिवमा विजयी भएका नेता हुन्। महाधिवेशनपछि अध्यक्ष ओलीले आइन्दा पार्टी नेतृत्वको आलोचना नगर्न भने पनि ईश्वर पोखरेल पक्षका नेताहरूले भने ओलीको आलोचना गर्न छाडेका छैनन्।